हेलो नमस्कार र भिडियोमा स्वागत छ। हामी पनि एउटा नयाँ एपको बारे कुरा गर्न गइरहेको छौँ, जुन हो नेपाल टेलिकम एनटिसीको एप, एनटिसी नेपाल एनटिसी। सो एनटिसीबाट के के यसको युज हुन्छ भने सबैभन्दा पहिला त यसको चाहिँ यसबाट हजुरले रिचार्ज पनि स्वतः यहाँदेखि गर्न मिल्ने भयो। यसमा डाटा ट्रान्सफर होइन, ब्यालेन्स ट्रान्सफर होइन, हजुरको कति ब्यालेन्स छ त्यो, एनसेल एनटिसी प्याकेजहरू। सो यसमा चाहिँ धेरै नै एनटिसीको सर्भिसहरू छन् होइन। यसबाट चाहिँ हजुरले विभिन्न रोमिङ एक्टिभेट गर्न सक्ने। सो अनि अरू चाहिँ अरू धेरै नै छ। अझ एनटिसीको त अझ भिडियो कल फिचर नि आएको छ होइन। एउटा चाहिँ अन गर्नुपर्ने हुन्छ हामीले चाहिँ यो भन्ने यो भोलाइट अनि यो भोलाइट हो, यो भोलाइट अनि अन गर्नुपर्छ। यसको सिम्पली चाहिँ एनटिसी एपबाटै गर्न मिल्छ। अनि चाहिँ यसमा चाहिँ हजुरको एनटिसीको नम्बर होइन, एनटिसी कसको नाममा दर्ता छ त्यो पनि देखाउँछ। सो अनि यसमा चाहिँ अरू फिचरहरू छ, यसमा धेरै नै फिचरहरू छन्, जस्तो मानौँ बताएर यसमा साध्यै नै हुँदैन, धेरै छन् कि यसमा डाटाहरूको प्याकेजहरू त रोजी रोजी छ यसमा चाहिँ होइन। हजुरलाई मैले भने एमबी ब्यालेन्स ट्रान्सफरको लागि एकदम राम्रो छ। हजुरलाई कसलाई ब्यालेन्स ट्रान्सफर गर्नु पऱ्यो भने कुनै पनि नम्बर कोड थाहा पाउनु पर्दैन, डाइरेक्ट एनटिसी एपमा आयो, त्यहाँदेखि एनटिसीबाट ब्यालेन्स ट्रान्सफर हुन्छ। फर्स्टचोटि रजिस्टर गर्दाखेरि आफ्नो 1 जिबी डाटा फ्री दिन्छ एक हप्ताको लागि। एक हप्ताको भरिमा युज गर्नुपर्ने हुन्छ 1 जिबी डाटा फ्री। जब जसको लिङ्कबाट आएर जोइन गरे पनि हजुरले आफै डाइरेक्टली प्ले स्टोरदेखि डाउनलोड गरेर साइन अप गर्नुहोस्। हजुरको एनटिसी नम्बर चाहिन्छ, फेरि एनटिसी एपलाई एनटिसी नम्बरबाटै गर्नुपर्छ होइन, एनटिसीको नम्बरबाटै गर्ने होइन। त्यसपछि हजुरले यो सिम भएको फोनमा चाहिँ हजुरलाई एमबी मिल्छ, 1000 एमबी, 1 जिबी मिलिहाल्छ। एक कति 1.5 जिबी कति समथिङ मिल्छ, 1 जिबी नै मिल्छ होला सायद होइन। पहिला मिल्थ्यो एनसेलमा, यसमा नि मिल्छ अरे, मैले युज गर्थेँ अलिक पहिले, अलिक बिच भुलिसक्यौँ हामी, अब धेरै पहिला कुरा आउँछ अब यस्तै हो। सो यसमा चाहिँ होइन छ, एकबार ट्राई गर्नुपर्छ एनटिसी एपमा। म यहाँ देखाए पनि देखाउँदै जस्तो यसमा चाहिँ अब अफरहरू छ नि, buy package, recharge, balance transfer, यहाँ हजुरको एमबी देखाइदिन्छ, त्यतातिर कति एमबी छ यहाँ देखाउँछ होइन, यहाँ करेन्ट ब्यालेन्स देखाउँछ, भ्यालिड कहिलेसम्म डेटसम्म छ ब्यालेन्सले काम गर्छ। सो सर्भिसहरू यसरी नै एप ओपन हुन्छ एनटिसी एप होइन। सोसियल मिडियाहरू, कम्प्लेन्टमा के कम्प्लेन्ट बक्स गुनासो छ भने यसमा पेमेन्टहरू यहाँ छ होइन, पेमेन्ट गर्नु पऱ्यो। ई सेवा खल्ती आइएमपी ब्याङ्कदेखि या नमस्ते पेबाट रहेछ। यहाँमा चाहिँ अरू थुप्रै फिचरहरू छन्। सो होइन एकबार गर्न सक्नुहुन्छ हजुरहरूले, भन्छु म पनि गर्नु होला, यो चाहिँ राम्रो छ। सो होइन मलाई ठिकै लाग्छ, हजुरहरूलाई के कस्तो लाग्छ। अनि यसको अर्को नै हुन्छ एनसेल एप, एनसेल एपमा गइहालौँ होइन। एनसेल एपमा एनसेलको एप पनि त्यसै सो राम्रो नै फिचर मलाई पनि राम्रो लाउँछ। यसले पनि सेम हो, अल सेम, दुइटैको फिचर राम्रो छ है। दुइटैकोमा चाहिँ यसले जस्तो एनसेलले पनि दियो भने उसले पनि त्यो सेम सर्भिस दिइरहेको छ, जस्तो सेम टु सेम छ, मैले भन्नु पर्दैन। जो एनटिसीमा भने मैले सेम एनसेलमा पनि त्यही छ। सो पहिला मलाई जहाँसम्म आउँछ एनटिसी एनसेल आयो होला सायद है, त्यसपछि एनटिसीले पनि त्यही फिचर लन्च गरिदियो। अहिले एनटिसीले झन् राम्रो फिचरहरू लन्च गरिदियो भिडियो कलको या यो सेम प्रोसेस छ यहाँ पनि। बाई डाटा अब रिचार्ज यहाँ छ, रिचार्ज गर्न मिल्ने। अब माथि यो उसमा चाहिँ यहाँ देखाइहाल्छ, एक्सएक्सएसमा लेखेको ब्यालेन्स छ, नम्बर देखाइहाल्छ। सो यदि कुनै पनि हजुरलाई नि YouTube subscriber, views, like, views अनि होइन मोनिटाइज च्यानल, वाच टाइम चाहियो भने सिधै यही नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यही नम्बरमा वाट्सएप गर्ने सिधै होइन, वाट्सएपमा मेसेज गर्नु, रिप्लाई आइहाल्छ। सो होइन साथीहरू, अनि म चाहिँ यो भिडियो अपलोड गर्ने हो त्यो च्यानलमा यो, अनि यो च्यानलमा चाहिँ यही चाहिँ मोनिटाइज गर्नु लाग्यो, रेकर्डिङ गर्ने, अपलोड गरिदिने, मोनिटाइज गरिदिने होइन। उहाँ साथीहरूको जो मेरोसँग आउनुहुन्छ कस्टमर क्लाइन्ट भनौँ होइन, उहाँहरूको भिडियो रेकर्डिङ गर्ने, जुन उहाँहरूले जस्तो भ्याउनु हुँदैन होइन, मिनिमम 5देखि 6 मिनटको 10देखि 15वटा भिडियो चाहिरहेको छ अहिलेको टाइममा चाहिँ। अपडेट भइरहेको छ, यो कुराहरू अपडेट भइरहेको छ। जस्तो पहिला जति 3, 4, 5वटा भिडियो 4-5 मिनटको भए नि पुग्थ्यो जस्तो, अनि कुनै टाइम फेरि 1 घन्टाको भिडियो, 1 घन्टाको 2 मिनटवटा भिडियो भए राम्रो चल्थ्यो काम। अहिले फेरि यस्तोवाला उस अप्सन आएको कि 10देखि 15वटा भिडियो 5देखि 6 मिनटको खोज्छ होइन, हाम्रो तरिकामा गरौँ होइन, थुप्रै छ आफ्नो तरिकाले गरिन्छ त। मैले चाहिँ त्यो तरिकाले गर्छु त्यो। अनि खोइ छ नि 1 घन्टाको वाला पनि छ, हरेकमा प्याकेज चार्जहरू फरक फरक हुन्छ। सो त्यही हो। सो हजुरले मेसेज गर्न सक्नुहुन्छ वाट्सएपमा, सिधै वाट्सएप पनि गर्न सक्नुहुन्छ, कल पनि हान्न सक्नुहुन्छ, कल हानेर बुझ्न सक्नुहुन्छ। र सो यति नै थियो आज भिडियो। भिडियो के कस्तो लाग्यो होइन कमेन्ट गरिदिनु होला।
ल र साथीहरू, अनि त्यसपछि चाहिँ होइन सिधै कुरा सर्भिसहरू चाहियो, ट्रस्टेड हो। ल सधैँ नम्बर यही हो, देखिरहेको छ होइन हजुरले, यहाँ सिधै हानिदिइहाल्ने, सिधै होइन म्यासेज वाट्सएपमा म्यासेज गरिदिइहाल्नु होला। कुनै YouTube subscriber, views, like, TikTok followers, Facebook followers होइन, अनि YouTube views, watch time, Facebook page, Instagram ID, TikTok ID, YouTube च्यानलहरू चाहियो, सिधै म्यासेज गरिहाल्नु होइन। हजुरलाई डायमन्ड टपअपहरू कुनै छ, युज फ्री फायर युसीहरू कुनै टपअप हानिन्छ, ल सिधै म्यासेज गर्नु ल। हस् त, धन्यवाद, जय नेपाल।